नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गम प्रदर्शय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल वैशाख महिना 6 गते आइतबार, तदनुसार अप्रिल महिनाको 19 तारिक सन् 2026, नेपाल सम्बत 1146 वछलात्व, सूर्य उत्तरायण वसन्त ऋतु रौद्र नाम संवत्सर वैशाख शुक्ल पक्षको आज द्वितीया तिथि, भरणी नक्षत्र, आयुष्मान योग तैतिल करण, आनन्दादि योगमा आज काल योग परेको छ। सूर्योदय समय बिहान 5:38 रहेको छ भने सूर्यास्त 6:30 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो, पहेँलो, क्रिम, गुलाबी रङको वस्त्र लगाएर काम गर्नु अति नै शुभ मानिन्छ आजको दिनलाई। आज परशुराम जयन्ती। आज त्रिपुष्कर योग 9:41 देखि 1:31 त्रिपुष्कर योग रहनेछ। र आजको लागि विशेष गरेर आज आइतबारको दिन तुलसी पत्र टिप्न नहुने दिन। आज अग्नि र रुद्री दुवै जुरेको दिन हो। आजको दिन रुद्री लगाउनको लागि, हवन गर्नको लागि, सत्यनारायण पूजा गर्नको लागि र लाखबत्ती बाल्नको लागि आजको दिन साह्रै राम्रो दिव्य दिन हो आजको दिन। र त्यस्तै आजको दिनलाई विशेष गरेर आज आइतबारको दिन शरीरमा तेल नलगाउने, नयाँ कपडा लगाउन सुरु नगर्ने, कपाल नकाट्ने भनिएको छ शास्त्रमा। तुलसी पत्र पनि नटिप्नु भनिएको छ आइतबारको दिन। आज भगवान सूर्यनारायणको दिव्यवार। ओम श्री सूर्यनारायणाय नमः। यसरी भगवान सूर्यनारायणलाई दिव्य स्मरण वन्दना गर्ने, अर्घ दिने, पूजा गर्ने, परिक्रमा गर्नु भगवान परमात्माको बडो दिव्य फल प्राप्ति हुने दिव्य दिन आज यहाँको रहन गएको छ। र आजको लागि विशेष गरेर अब कुनै नयाँ काम गर्ने तयारी गरिरहनु भएको छ र आजको लागि देश विदेश जाने सोच बनाइरहनु भएको छ भने अब यहाँहरूलाई विशेष गरेर राहु कालमा भने नयाँ काम प्रारम्भ कुनै पनि नगर्नुहोला भनिएको छ। नयाँ काम राहुकालमा गर्नु हुँदैन। राहुकाल आज 4:57 देखि 6:35 बेलुका रहनेछ। प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला। बिहान 5:35 देखि 7:12 उद्वेग बेला, 7:13 देखि 8:49 चर बेला, 8:50 देखि 10:26 लाभ बेला, 10:27 देखि 12:03 अमृत बेला, 12:04 देखि 1:39 काल बेला, 1:40 देखि 3:16 शुभ बेला, 3:17 देखि 4:53 रोग बेला, 4:54 देखि 6:30 उद्वेग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भोलि अक्षय तृतीया 7 गते। अब यो अक्षय तृतीयाको बारेमा यहाँहरूलाई विशेष जानकारी लिएर आएको छु। अब अक्षय तृतीया यो 7 गतेको दिन बडो दिव्य दिन छ। कुनै पनि कार्य गर्दा सिद्धि हुने दिन हो। के के छ त भोलिको दिन? भोलिको दिन सवारी साधन किन्नको लागि राम्रो, अन्नप्राशन गराउनको लागि अति उत्तम, दोकान खोल्नका लागि राम्रो साइत भएको दिन र सर्वार्थ सिद्धि योग भएको दिन, गाडी वाहनहरू किन्नको लागि राम्रो, कुनै पनि महत्त्वपूर्ण काम गर्नको लागि आज यो भोलि अक्षय तृतीयाको दिन बडो राम्रो मानिन्छ। र भोलि 8:52 देखि 11:03 यो पूर्व फर्केर कुनै पनि दोकान खोल्दा पनि, अन्नप्राशन गराउँदा पनि, सवारी साधन किन्दा पनि र कुनै पनि काम गर्दै हुनुहुन्छ भने भोलिको शुभ समय भनेको, शुभ लग्न भनेको 8:52 देखि 11:03 बजेसम्मको समय साह्रै उत्तम समय रहन गएको छ। अक्षय तृतीयाको दिनमा यत्किञ्चित दियते दानम स्वल्पम वा यदि वा बहु। अक्षय तृतीयाको दिनमा थोरै अथवा धेरै दान जति गर्नुहुन्छ त्यो दान तत्सर्वम अक्षयम, त्यो कहिल्यै नाश नहुनेवाला हुन्छ। अक्षय तृतीया दिनमा दिएको तस्मात्तेन अक्षयामृतः, कहिल्यै नाश नहुने भएको हुनाले यसलाई अक्षय भनिन्छ। त्यस हुनाले अक्षय तृतीयाको दिनमा एउटा घडामा जल राख्ने, फलहरू राख्ने, चिनी राख्ने, सातु राख्ने र विभिन्न चिजहरू, तिल राख्ने र मिठाईहरू राख्ने, फलफुल मिष्टान्नहरू राख्ने र भेटी राख्ने, दक्षिणा राख्ने र यसरी त्यो दान गरियो भने त्यो दानको ठुलो महत्त्व शास्त्रमा बताइएको छ। र एष धर्मघटो दत्तो ब्रह्म विष्णु शिवात्मक, त्यो घडामा ब्रह्मा विष्णु महेश्वरलाई पूजा गरेर त्यसरी यो दान गरियो भने अस्य प्रदाना तृप्यन्तु पित्रोपि पितामह, पितृ पितामहहरू कुल माथि माथिका पितृहरू सबै प्रसन्न हुन्छन्। गन्धोदकम तिलै मिश्रम, त्यसलाई चाहिँ चन्दन राखाउने, तिल राख्ने, तिल छर्किदिने, सान्नम अन्न सहितको फल राख्ने, अन्न राखेर कुम्भ भनेको घडा पितृभ्य सम्प्रदास्यामि ह्यक्षयमवतिष्ठतु। यसरी यो तृतीयाको यो दिनमा मैले यिनी दान गरेँ भनेर दान गर्नुभयो भने तपाईँका कुलका खानदानका धेरै पहिलादेखिका पितृहरू गदगद भएर नाचेर हजुरहरू सबैलाई आशीर्वाद प्रदान गर्दछन्। यस्तो दिव्य दिन हो। अक्षय तृतीयाको दिनमा सम्भव भए बिहान नदीमा स्नान गर्ने र दानहरू गर्ने। सम्भव छैन, टाढा हुनुहुन्छ, अप्ठ्यारो छ भने नुहाउँदाखेरि गङ्गे गङ्गाजीलाई सम्झिनुभयो भने गङ्गा सर्वत्र व्याप्त भएर आउनुहुन्छ, तपाईँको शरीर पवित्र गर्नुहुन्छ र त्यही जलमा गङ्गाजीको स्नान हुन्छ। जहाँ नुहाउनुहुन्छ त्यही गङ्गा आइपुग्नुहुन्छ गङ्गे भनेर नुहाउँदाखेरि। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर र अनुकूल देखिएको छ। समस्त इच्छा र आकांक्षाहरू पूर्ण हुनेछन्। नयाँ काम गर्ने अवसर मिलेर आउला। व्यापारमा तपाईँलाई आज राम्रो लाभ मिल्ने खालको दिन देखिएको छ। आज कुनै धार्मिक, सांस्कृतिक महत्त्वपूर्ण क्षेत्रमा भ्रमण गर्ने अवसर पनि जुटिरहेको छ। व्यावसायिक दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि अत्यन्त फलदायी दिन देखिएको छ। ठुला बडाको आशीर्वाद मिल्ला। आफूभन्दा अनुभवी व्यक्तिले तपाईँलाई पूर्ण सहयोग गर्ने नै छन्। आजको ग्रह गोचर तपाईँको अत्यन्त राम्रो भएको हुनाले आज राम्रै राम्रा काम बन्ने अवसर तपाईँको ग्रह गोचरले देखाएको छ। महत्त्वपूर्ण व्यक्तिसँग सम्पर्क बढेर आउला। आम्दानीका मार्गहरू बढ्दै जानेछन्। पारिवारिक जीवन सुखद बन्नेछ। आफन्तसँग भेटघाट हुने अवसर जुटिरहेको छ र आज तपाईँको बोलीबाट सबै व्यक्ति प्रभावित हुने योग बनिरहेको छ। दैनिक ग्रह गोचर तपाईँको लागि अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईँले आँटेका पाइला पाइलामा सफलता मिल्दै जानेछ। लक्ष्मी माताको कृपा बर्सिने, आज धन वर्षा हुने, पारिवारिक जीवनमा सुख सुविधा बढ्दै जाने योग आज तपाईँको ग्रह गोचरले देखाएको छ। आजको लागि तपाईँको लागि शुभ मन्त्र ओम महामृत्युञ्जयाय नमः। शुभ देवता शिवजी। शुभ अङ्क तपाईँको 3। आज तपाईँको लागि सफलताको सूत्र, तपाईँ जिब्रो जस्तै नरम भएर सबैलाई आफ्नो बनाएर काममा अगाडि बढ्नुहोस्। तपाईँलाई सफलता अवश्य मिल्नेछ।
वृष राशि।
आजको दिन तपाईँको लागि भने आज छरछिमेक होस् या आफन्तजनसँग बोल्दाखेरि मिठो बोलेर अगाडि बढ्नुहोला। आजको दिन ग्रह गोचर अलिकति प्रतिकूल भएको हुनाले राम्रै बोल्दा पनि अनर्थ हुने, उल्टो अर्थ लाग्न सक्ने खालको समय चलेको हुनाले एकदमै सावधानी भएर अगाडि बढ्नुहोस्। र सानातिना काममा पनि आजको दिन तपाईँको समय खर्च हुने, लाभ कम हुने, मेहनत बढी हुने खालको ग्रह स्थिति देखिरहेको छ। व्यावसायिक दृष्टिकोणले पनि आज खर्चिलो दिनको रूपमा ग्रह गोचर देखिएका छन्। एउटै कामलाई 2-3 पटक गर्नुपर्ने खालका ग्रह गोचर देखिएका छन्। स्वास्थ्यका लागि पनि आजको दिन आहार विहारमा विशेष ध्यान पुर्याउनु पर्ने खालको समय चलिरहेको छ। आज कतै कतै काम गर्दाखेरि, नयाँ काम सुरु गर्दाखेरि अलिकति हानि नोक्सानी पनि हुन सक्ने हुनाले नयाँ काम प्रारम्भ आज गर्दै नगर्नुहोला।
आजको दिन कसै कसैलाई चाहिँ एक्कासै रिस उठ्न सक्ने, कसैलाई मन चञ्चल हुने, कसैलाई निराशा लाग्ने, कसै कसैको मन भने अलिकति धमिलो धमिलो हुने खालको समय चलेको छ। र आजको दिन तपाईँले घरभित्रको कुनै पनि गोपनीयतालाई भङ्ग नगर्नुहोस्। धैर्य भएर आफ्नो परिवारको ध्यान दिएर अगाडि बढ्नु नै यहाँको लागि राम्रो हुनेछ। गरेका कामलाई अलिकति सतर्क भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र रहेको छ ओम जय लक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 9, सफलताको सूत्र। जीवनमा तिनै सफल हुन्छन् जसले आफ्ना सपनालाई लक्ष्यमा बदल्दछन्।
मिथुन राशि।
समय आजको दिन तपाईँको लागि अनुकूल दिन देखिएको छ। तपाईँले गर्दै आएका काममा तपाईँलाई राम्रो सफलता मिल्ने ग्रह स्थिति देखिन्छ। आज कतैबाट राम्रा राम्रा काम बन्ने अवसर पनि तपाईँलाई ग्रहले जुटाइरहेको छ। तपाईँको बोलीको प्रभावले आज सबै व्यक्ति तपाईँप्रति प्रभावित हुनेछन्। आर्थिक क्रियाकलापमा समेत तपाईँलाई फाइदा हुने खालको समय चलेको छ। परिवारका बीच पनि आजको दिन तपाईँको लागि निकै राम्रो योग बनिरहेको छ, जस कारणले स्वादिष्ट भोजनको आनन्द पनि प्राप्त हुने, बिछोडिएका आफन्तसँग भेटघाटले पनि आजको दिन तपाईँको लागि रमाइलो बन्नेछ। तपाईँको मेहनतले पनि तपाईँलाई आज खुसियाली बोकेर आइरहेको छ। दिगो फाइदा हुने कामहरू बन्दै बन्दै जाने खालका ग्रह गोचर देखिएका छन्। आजको दिन तपाईँको लागि मङ्गल ग्रह राम्रो भएको हुनाले आजको दिन दाजुभाइसँग अलिकति बोल्दा अलिकति ध्यान दिएर बोल्नुहोला। अन्य काममा तपाईँलाई राम्रो फड्को मार्ने खालको समय छ। आजको दिन तपाईँको लागि धन आर्जन गर्ने र मान सम्मान बढ्ने, भाग्यले साथ दिने विभिन्न अनेक प्रकारका अवसरहरूले तपाईँलाई आज अवश्य साथ दिने नै छ। र घर परिवारमा पनि खुसियालीको वातावरण सिर्जना हुने, आजको दिन राम्रा राम्रा अवसरले तपाईँलाई साथ दिनाले तपाईँको दिन आज शुभ रहेको छ। आजको लागि शुभ मन्त्र ओम पुरुषोत्तमाय नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 6, सफलताको सूत्र। चुनौतीको सामना गर्दै अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
घर परिवारको वातावरण निकै राम्रो, सौहार्दमय, अत्यन्त आनन्दमय तपाईँको आज देखिएको छ। आज शुक्र ग्रहको प्रभावले गर्दा प्रेमी प्रेमिका बीचको सम्बन्ध आज मधुरता आउने, अत्यन्त मिठासपूर्ण रहने देखिएको छ भने आज रमाइलो गर्ने दिन पनि हो। यति मात्रै होइन, आज सामाजिक क्षेत्रमा कुनै सभा सम्मेलनमा अथवा कुनै साहित्यिक क्षेत्रमा सहभागी हुने खालको समय जुरिरहेको छ। र यति मात्र होइन, पैतृक सम्पत्ति, थिर सम्पत्ति प्राप्तिको योग पनि आज राम्रो देखिएको छ। मित्रहरूको समागमले पनि आजको दिन मनमा कौतूहल बढ्नेछ। पति पत्नी बीचको दाम्पत्य जीवनमा अझै सरसता आउने देखिरहेको छ। आज तपाईँले गरेका काममा तपाईँको लगनशीलताले नै तपाईँ आज हरेक क्षेत्रमा कामयाब हुने खालको समय चलिरहेको छ। आजको लागि विद्यार्थीवर्गहरूका लागि पनि पढाइ लेखाइमा प्रगति नै हुने खालको समय छ। भाग्यभन्दा आज तपाईँले अझै राम्रो तरक्की आफ्नो मेहनतबाट तपाईँ अगाडि बढ्ने खालको पनि देखिएको छ। तपाईँको मेहनतको निकै सफलता, मेहनतले सफलता लिएर आइरहेको देखिन्छ भने पारिवारिक जीवनमा पनि आज खुसियाली छाउने, आजको दिन केही न केही राम्रा राम्रा कामहरू बन्ने र आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य सुन्दर मङ्गलमय दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम हरये नमः। शुभ देवता भगवान नारायण, शुभ अङ्क 8, सफलताको सूत्र। मन लगाएर काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
समय आजको लागि तपाईँका धेरै जसो ग्रहहरू राम्रै देखिएका छन् र पनि कुनै कुनै काममा भने अलिकति आज कता कता मन चञ्चल चञ्चल पनि हुन बेर नलाग्ने खालको समय हो। तर समय आज तपाईँले जस्तो रूपमा लिएर जानुहुन्छ त्यस्तै रूपमा तपाईँलाई फल दिने खालको देखिन्छ। तपाईँ निकै काममा निर्धक्क भएर लाग्नुभयो भने कार्य सरासर बन्ने, अलिकति अलमल गर्नुभयो भने काम पनि ढलपल ढलपल हुने देखिएको छ। तर पनि आजका धेरैजसो ग्रहहरू तपाईँका राम्रा देखिएका छन्। आज चन्द्रमा राम्रो भएको हुनाले मनोबल उच्च रहने, मिठो बोलीको प्रभावले सबै व्यक्ति तपाईँप्रति आकर्षित पनि हुनेछन्। आजको दिन तपाईँले गर्दै आएका कामबाट पनि राम्रो आय आर्जन गर्न सफल हुनुहुनेछ।
धर्म कर्ममा पनि समाजसेवामा पनि मन लाग्ने खालको समय देखिएको छ। आज नाम इनाम र प्रतिष्ठा कमाउने खालको समय देखिएको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँको लागि भित्रैदेखि आनन्द वर्षिने, साहित्यिक क्षेत्रमा रुचि बढ्ने, ठुला बडाको आशीर्वाद पाउने र दैनिक कार्य प्रगति उन्नति हुने खालको समय देखिएको छ। शरीर फुर्तिलो, चङ्गा उत्साहित बन्ने छ। दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने, माया प्रेममा रमाउने आजको दिन तपाईँको लागि दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम भूदेव्यै नमः। शुभ देवता पृथ्वी माता, शुभ अङ्क 5, सफलताको सूत्र। दुखमा रोएर होइन, सङ्घर्ष गरेर उठ्नु, किनकि आजको पीडा भोलिको उज्यालो किरण हुनेछ।
कन्या राशि।
आज तपाईँको छरछिमेकमा देखिएको असमझदारी हटाउने प्रयास हुनेछ। अरूका काममा पनि पुरा समय बित्ने खालको समय हो। समयमा आज काम नहुँदा मन अलिकति कता कता नरमाइलो हुन सक्ने दिन देखिन्छ। साना साना काममा महत्त्वपूर्ण समय खेर जाने खालको समय देखिएको छ। आशा देखाउनेहरूले पनि तपाईँलाई धोका दिन बेर लाग्दैन। जोसुकैको झ्याप्पै भरोसा गरिहाल्नु राम्रो छैन। आज ठुला ठुला पैसा धेरै रकमको कारोबार नगर्नुहोला। तपाईँलाई आज प्रयोग गरेर धोका पनि दिन सक्छन्। त्यस हुनाले कसै पैसा दिनै पर्यो भने बायाँ हातलाई प्रयोग गर्नुहोला। आजको दिन काम गर्दा आफूलाई अलिकति भने जस्तो नहुने, अरूले फाइदा लिने खालको समय गुज्रिरहेको छ। समय आज स्वास्थ्यको लागि पनि ध्यान दिनुहोस्। आहार विहारमा विशेष विचार पुर्याउनुहोस्। आज नयाँ काममा हात नहाल्दा हुन्छ आजको दिन। र आजको दिन मनमा निराशा वैराग्यताको भाग पनि मडारिन सक्ने। आजको दिन ग्रह गोचरले तपाईँलाई अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने देखाएको छ। धैर्य र संयमतापूर्वक गरिएका कामबाट मात्रै तपाईँलाई केही मात्रामा लाभ मिल्ने खालको समय देखिएको छ। आजको दिनलाई अझै राम्रो होस्, सफलता मिलोस् भन्नको निमित्त यो मन्त्र जप्नुहोस्। ओम माधवाय नमः। शुभ देवता माधव भगवान, शुभ अङ्क 3, सफलताको सूत्र। रिस उठेको समयमा एकैछिन रोकिनुहोस्, गल्ती भएको समयमा एकैछिन झुक्नुहोस्, समस्या बिस्तारै हल हुँदै जान्छ।
तुला राशि। तुला राशि।
आजको दिन तपाईँको लागि अनुकूल दिन देखिएको छ। आजको दिन तपाईँको चन्द्रमा राम्रो भएको हुनाले आजको दिन तपाईँलाई खुसियाली बोकेर आइरहेको छ। मिठो मिठो खाने अवसर जुटेर आउला, रमाइलो यात्रा गर्ने सुखद अवसर पनि आउला। र आजको दिन तपाईँको लागि भनी यस्ता ग्रह चलेका छन्। बुध ग्रहले बोली वचनबाट सबै व्यक्ति प्रभावित हुनेछन् भने बृहस्पति ग्रहले तपाईँलाई उच्च औधामा राख्ने, मान सम्मान गर्ने खालको समय हो। समय आजको दिन तपाईँको लागि दिव्य ग्रहहरू चलिरहेको देखिएको छ। शुक्र ग्रहले पनि तपाईँलाई साहित्य, कला, सङ्गीतमा रुचि जगाएको देखिन्छ भने आजको दिन शनि ग्रहले तपाईँलाई भौतिक सुख सुविधाहरू लिएर आएको छ। घरमा केही न केही राम्रा चिजहरू सङ्ग्रह गर्ने, जोड्ने, राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्दै खुल्दै जाने, पठन पाठनमा राम्रो हुने, दाम्पत्य जीवनको माया प्रेममा पनि अझ मिठासपन थपिने। त्यस्तै आजको दिन शरीरमा पनि फुर्तिलो हुने, काम गर्नमा उत्साह जागेर आउने, भाग्यले आज तपाईँलाई पूर्ण साथ दिँदै जाने खालका दैनिक ग्रह गोचर तपाईँको लागि दिव्य ग्रहहरू चलिरहेका छन्। जे सोच्दै हुनुहुन्छ तपाईँलाई आज भाग्यले साथ दिँदै जाने खालको दैनिक ग्रह गोचर देखिएको हुनाले आजको दिन तपाईँको लागि फलदायी, अति सुन्दर दिव्य दिन यहाँको रहेको छ। आजको लागि शुभ मन्त्र ओम हम हनुमते नमः। शुभ देवता हनुमानजी, शुभ अङ्क 1, सफलताको सूत्र। बितेको समयलाई ख्याल गरेर तपाईँले ज्ञान लिएर अगाडि बढ्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
तपाईँले गर्दै आएका कामबाट आज तपाईँलाई पूर्ण सन्तोष मिल्ने खालको समय चलिरहेको छ। कार्यक्षेत्रमा जीवनसाथीबाट पनि आज तपाईँलाई पूर्ण सहयोग मिल्नेछ। स्वास्थ्यले पनि तपाईँलाई साथ दिँदै जाने, यात्राको सुखद अवसर पनि जुटिरहेको छ। आजको दिन तपाईँको लागि ग्रह गोचरहरू अति दिव्य देखिएका छन्। लक्ष्मी दाहिने भएकी छिन् भने गणेश भगवानको कृपा बर्सिरहेको दिन हो। पाँचै देवताले अनुकूल वातावरण बनाइरहेका हुनाले आजको दिन तपाईँको लागि विशेष महत्त्वपूर्ण देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्ने, भाग्यले साथ दिने, आजको दिन गरेका काममा पाइला पाइलामा सफलताको योग, जग्गा जमिन कल कारखानाबाट पनि विशेष लाभ मिल्ने खालको, आज थिर सम्पत्ति प्राप्ति हुने अवसर पनि आज यहाँलाई जुटिरहेको छ। आजका ग्रह गोचरले तपाईँलाई अत्यन्त दिव्य फल दिइरहेको छ भने तपाईलाई काम गर्नमा पनि जोस आउने, जाँगर आउने, शरीरमा फुर्ती जागेर आउने, अत्यन्त दिव्य दिव्य कामहरू बन्ने र घर परिवारमा पनि केही न केही नयाँ उपलब्धिहरू हासिल हुने, घरमा केही राम्रा राम्रा चिजहरू सङ्ग्रह गर्ने, जोड्ने पनि तपाईँको आजको दिन अति उत्तम छ। यति मात्रै होइन, अथवा कुनै महत्त्वपूर्ण सभा सम्मेलनमा पनि तपाईँ सरिक हुने, तपाईँको राम्रो पहिचान हुने खालको समय देखिएको छ। समय दिव्य छ। आजको दिन तपाईँलाई राम्रै राम्रो अवसरले साथ दिनेछ। शुभ मन्त्र हरिवल्लभायै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 6। सफलताको सूत्र। धैर्य गर्न सक्नुपर्छ। मेहनतको फल र समस्याको हल एक न एक दिन अवश्य प्राप्त हुन्छ।
धनु राशि।
तपाईँको लागि आजको दिन राम्रै ग्रहहरू चलिरहेका छन्। आज जस्तो ग्रह गोचरले तपाईँले मेहनत गर्नुहुन्छ त्यस्तै लाभ प्राप्त हुने खालको समय देखिएको छ। आकस्मिक रूपमा कतै कतै केही राम्रा राम्रा कामहरू पनि बन्दै बन्दै जानेछन्। माया प्रेममा रमाउने अवसर पनि त्यस्तै जुरिरहेको छ। आज आर्थिक काम कारोबार पनि तपाईँको लागि राम्रा ग्रहहरू देखिरहेका छन्। धनलाभ हुने योग पनि राम्रो देखिएको छ। आज चन्द्रमा तपाईँको राम्रो देखिएको हुनाले तपाईँको मनोबल पनि उच्च हुने, गर्दै आएका क्षेत्रमा तपाईँको वर्चस्व कायम हुने योग देखिएको छ। अध्ययन अध्यापन कार्य पनि राम्रो हो तपाईँको लागि। तर आज कुनै कुनै काममा भने अलिकति हेलचक्राइले गर्दा कुनै कुनै काममा खर्च धेरै हुने, मन चञ्चल पनि हुन सक्छ। मनलाई एकाग्र गर्दै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि आज मान सम्मान पनि आउने, धन लाभ पनि हुने, मान सम्मानका साथसाथमा धन लाभ हुने, घर परिवारमा खुसियाली छाउने राम्रो दिन पनि तपाईँको देखिएको छ। तर अलिकति ध्यान दिन चाहिँ पर्यो। ध्यान दिएर अगाडि बढ्नु तपाईँको लागि धेरै फलदायी हुने योग बनिरहेको छ। प्रेमी प्रेमिकाको लागि समय अनुकूल चलिरहेको छ। दाम्पत्य जीवनमा मधुरता आउला। रमाइलो दिन कतै देखिन्छ भने कतै अलिकति आलस्यताले घेर्न सक्नुहुनाले सजग भएर काम गर्नु राम्रो हुनेछ। शुभ मन्त्र जय श्री कृष्ण। शुभदेव कृष्ण भगवान। शुभ अङ्क 3। सफलताको सूत्र। सफलतामा पुग्न अठोट र प्रयास निरन्तर गर्नुभयो भने अवश्य पुग्नुहुनेछ।
मकर राशि।
आज तपाईँ आर्थिक काम कारोबारमा अलिकति सचेत भएर काम गर्नुपर्ने दिन हो। तपाईँको पारिवारिक झैझमेला त आउन बेर नै लाग्दैन। अलिकति मन पनि तपाईँको आज त्यति सन्तोषजनक देखिएको छैन। आज ग्रह गोचरले अलि गर्दा तपाईँलाई अलिकति मनमा धेरै तर्क वितर्क कुतर्कहरू आउने खालको समय ग्रह स्थिति देखिन्छ। सजग भएर काम गर्नुपर्ने समय अलिकति प्रतिकूल भएको हुनाले संयमित हुनै पर्ने खालको देखिन्छ। तपाईँले राम्रै बोल्दा पनि विपरीत अर्थ लागेर तपाईँलाई अलिकति ग्रहले दुःख दिन पनि बेर नलाग्ने दिन हो। जिद्दीपना छोडिदिनुहोस्। आज तपाईँ सबैसँग मिठो बोलेर धैर्य भएर अनुकूल वातावरण बनाएर अगाडि बढ्नुहोस्। अरू कोही रिसाए भने पनि तपाईँ नरिसाउनु, सावधानी भएर काम गर्नु तपाईँको लागि फलदायी हुनेछ। कार्यमा केही ढिला सुस्ती पनि हुन सक्छ, अलिकति तनाव बढ्न पनि सक्छ, तर चिन्ता नलिनुहोस्। धैर्यता अपनाएर अगाडि बढ्नुभयो भने तपाईँलाई केही न केही तरक्की उन्नति प्रगति हुने खालको समय पनि छ। तर तपाईँको आज जति मेहनत गर्नुहुन्छ, जति लगनशीलता अपनाउनुहुन्छ, त्यति नै तपाईँलाई लाभ मिल्ने खालको समय हो। समय आज त्यति भरपर्दो नभएको हुनाले आज शत्रुहरूले पनि दुःख दिन बेर नलाग्ने, काममा विलम्ब हुने योग छ। सतर्क भएर काम गर्नुहोस्। आजको लागि तपाईँको सबै राम्रो होस् भन्नुको निमित्त शुभ मन्त्र ओम हम हनुमते नमः। शुभ देवता हनुमानजी। शुभ अङ्क आज तपाईँको 2। आजको लागि तपाईँलाई सफलताको सूत्र हनुमानजीलाई सम्झेर काम गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
तपाईँको आजको दिन अति उत्तम दिन देखिएको छ। आम्दानी नयाँ नयाँ स्रोत फेला पर्दै जाला। कार्यक्षेत्रमा राम्रो सफलता हात पर्नेछ। नोकरी वा पेसामा आफ्नो प्रतिभाले अरूलाई प्रभावित पार्न तपाईँ सफल हुनुहुनेछ। सेयर बजारमा राम्रो सफलता हात लाग्ने देखिएको छ। प्रेम सम्बन्धलाई आजको दिन तपाईँको विवाहमा टुङ्ग्याउनको लागि कुरा अगाडि बढ्न सक्ने सम्भावना शुक्र ग्रहले देखाइरहेको छ। व्यापार व्यवसायमा तपाईँलाई आजको दिन राम्रो फड्को मार्ने दिन देखिएको छ। स्वास्थ्यको दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि निकै फुर्तिलो राम्रो देखिन्छ। आज मुखमा सरस्वतीले वास गरेकी छन्। काम गर्नमा उत्साह र उमङ्ग जागेर आउने, घर परिवारमा मातापिताको सेवा गर्ने अवसर जुटेको छ अथवा ठुला बडाको आशीर्वाद प्राप्त हुने शुभ दिन हो आजको दिन। आजको दिन तपाईँको लागि पिताको कार्यक्षेत्रमा सकारात्मक प्रभाव पार्ने आजको दिन देखिन्छ।
तपाईको आजको दैनिक ग्रह गोचर अत्यन्त दिव्य मंगलमय शुभ ग्रहहरू छन्। राम्रा राम्रा ग्रहले तपाईलाई राम्रो उच्च ओहदामा पुर्याउने, आजको दिन तपाईको लागि चौतर्फी उन्नति प्रगति हुने राम्रो दिव्य दिन आज यहाँको देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने दिव्य दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम हम हनुमते नमः। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईको आज 5। आजको लागि सफलताको सूत्र, सङ्गतले तपाईलाई सफलताको उचाइतिर लैजान सक्छ, त्यसो हुनाले राम्रो सङ्गत गर्नुहोस्, तपाई सफल हुनुहुनेछ।
मीन राशि।
आजको दिन तपाईको लागि दिव्य दिन देखिएको छ। आज ग्रह गोचरहरू राम्रा भएका हुनाले तपाईको गर्दै आएका कारोबार, व्यवसाय, सेयर कारोबारहरू अथवा जग्गा जमिनका काम पनि आज केही मात्रामा सफल हुने देखिएको छ। आज कार्यक्षेत्रमा आफन्तबाट सहयोग मिल्ने समय देखिएको छ। आज मङ्गल ग्रहको प्रभावले गर्दाखेरि आत्मबल बढेर आउने, सरकारी काममा सफलता मिल्ने, आज पद प्रतिष्ठा बढ्ने खालको दिन यहाँको देखिएको छ। आज गर्दै आएका कामबाट लाभ प्राप्त हुने र आज मेहनत र परिश्रमबाट आय आर्जन राम्रो हुने खालको समय हो। त्यस्तै आजको दिन दैनिक ग्रह गोचर बृहस्पति राम्रो भएको हुनाले आज शुभ कार्यमा सरिक भइएला। कुनै महत्त्वपूर्ण कार्यमा सभा सम्मेलन होस् अथवा कुनै शुभ कार्यमा सरिक हुने, सहभागी हुने योग बनेको छ। मिठो मिठो खाने, राम्रो लगाउने आजको दिन तपाईँको लागि दिव्य दिन हो। सोचे आँटेका काम पुरा हुने, घर परिवारमा खुसियाली छाउने भने यस्तो राम्रो दिव्य दिन आज यहाँको देखिएको छ। शरीरमा फुर्ती आउला, मुखमा सरस्वतीले बास गरेकी छिन्, पराक्रममा वृद्धि होला, सुख सुविधा बढेर आउने, गाडी वाहन उद्योग कल कारखानाबाट विशेष लाभ मिल्ने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य दिन, शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम ऐं। शुभ देवता भगवती दुर्गा। शुभ अङ्क तपाईँको 6। आजको लागि सफलताको सूत्र, सहयोगीलाई साथी बनाएर अगाडि बढ्नुहोस्, तपाई अवश्य सफल हुनुहुनेछ। अवश्य नै राशिफलका साथ आजको दिनहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। जाँदा जाँदै भोलिको विशेष जानकारी, भोलि 7 गते सोमबारको दिन, भोलि अक्षय तृतीया, धर्मघटादि दान, त्रेतायुग युगादिको दिन भोलि रहेको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।